सडकमा ग्यासको सिलिन्डर बोकाएर बसाएको तस्बिरको बारेमा छानबिन सुरु हुँदै। कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न सरकारले लकडाउन घोषणा गरेपछि सर्वसाधारणहरूको दैनिकी निकै कष्टकर भइरहेको छ। अति आवश्यक काम बाहेक घरमै बसेर सहयोग गर्न सरकारले बारम्बार अनुरोध गरिरहेको छ। काम नभई सडकमा निस्केकालाई प्रहरीले कारबाही सुरु गरेको छ। केही छिटपुट घटनाले भने प्रहरीलाई आलोचना बनाएको छ। त्यस्तै प्रहरी प्रधान कार्यालयले सामाजिक सञ्जालमा भाइरल भइरहेको ग्यास सिलिन्डर बोकाएर सडकमा बसाएको तस्बिरको सन्दर्भमा छानबिन सुरु गरेको छ। तस्बिरमा प्रहरी कर्मचारीले हातमा पर्चा टाँसिरहेको र एकजना सर्वसाधारणलाई काँधमा ग्यास सिलिन्डर बोकाएर भुइँमा बसाएको देख्न सकिन्छ। प्रहरी प्रधान कार्यालयले तस्बिरको बारेमा सामाजिक सञ्जालमा चर्को विरोध हुन थालेपछि यस विषयमा गम्भीरताका साथ छानबिन सुरु गरेको जानकारी दिएको छ।